हेलो एभ्रिवान, नमस्ते, welcome to my vlog. तपाईँहरूलाई फेरि पनि स्वागत छ मेरो अर्को नयाँ भिडियोमा र मेरो च्यानलमा। I hope तपाईँहरू सबैजना सन्चै आरामै हुनुहुन्छ होला। म पनि ठिकै नै छु। तपाईँहरूलाई योभन्दा अगाडिको भिडियोमा त हेरि नै सक्नुभयो होला, हाम्रो यहाँ चाहिँ फुपूको छोराको बिहा भएको थियो अनि बिहाको भिडियोहरू राखेको थिएँ है। फेरि पनि ह्याप्पी म्यारिड लाइफ। अनि सो यो चाहिँ त्यसको भोलिपल्टको दिनको भिडियो मैले सुट गर्दैछु। अब यो भिडियोमा चाहिँ आज रिसेप्सन पार्टी हुनेवाला छ, भोज भतेर हुनेवाला छ, समाज घरमा गराउने भन्दै हुनुहुन्छ। बेबी नच ल। सो म चाहिँ यहाँ बेबीलाई खानासाना खिलाएर अब चाहिँ फेरि यहाँ रेडी हुनुपर्ने छ नि त। तल चाहिँ मेकअप, माथि चाहिँ मेकअप आर्टिस्ट आइसक्नु भएको छ। मैले अलि बाल बनाऊँ भनेको त्यो। साथीहरू, अब हेर्दै जानुहोस् आजको भिडियो चाहिँ के कस्तो हुन्छ साथीहरू।
अनि साथीहरू, यति हतार हतार भइरहेको थियो अनि फुपूहरूले फेरि साडी लगाइदिन हेल्प गर भनेर फेरि म उतातिर बिजी भएँ। त्यस पछाडि फेरि आफूलाई मेकअप गर्न पनि यस्तो टाइम नभए जस्तो भएको कि बाबुले पनि झ्याउ गरिरहेको थियो। फेरि बाबुलाई बाबा हेरिदिनु न एकछिन भनेर उता पठाइदिएँ। त्यस पछाडि यत्तिको मेकअप गरेर बसेको थिएँ। माथि चाहिँ हेयर स्टाइलको लागि गएको थिएँ। माथि मेकअप आर्टिस्टहरू आउनुभएको थियो नि त। अनि अगाडि भने मुना दिदी रेडी हुँदै हुनुहुन्थ्यो। मैले चाहिँ कहिले पनि सिधा सिउँदो गर्दिनँ नि त, त्यही भएर मलाई चाहिँ अलिकति अनकम्फर्टेबल भइरहेको थियो। त्यही भएर मैले क्यामेरा निकालेर हेरेको कि कस्तो भएछ भनेर। उहाँहरूले चाहिँ यो हेयर स्टाइलमा चाहिँ सिधा सिउँदो नै गर्नुपर्छ, नै भने चाहिँ हुँदैन भन्नुभयो। सो साथीहरू, मेरो फाइनल लुक चाहिँ यस्तो देखिएको छ, कस्तो भएको छ प्लिज कमेन्ट गरिदिनु होला। अनि म चाहिँ हतार हतार दिदीसँग फोटो खिच्छु भनेर दिदीलाई पनि बोलाएँ र हाम्रो चाहिँ भिडियो बनाउन चाहिँ भ्याएनौँ है। अनि हाम्रो फोटोहरू चाहिँ यही नै थियो, तर फोटोहरू चाहिँ कस्तो राम्रो आएको थियो। दिदीले पनि मलाई भन्दै हुनुहुन्थ्यो यो चाहिँ कस्तो क्युट आएको रहेछ, फोटो राम्रो आएर रहेछ भन्दै हुनुहुन्थ्यो। दिदी पनि यति हतारमा हुनुहुन्थ्यो, म पनि यस्तो हतारमा थिएँ कि है। सबैजना तल आइसक्नु भएको थियो। अनि मेरो फेरि बेबी पनि छ नि त, अनि बेबीलाई पनि हेर्नु पऱ्यो, टेक केयर गर्नु पऱ्यो। यताउता गर्दा गर्दा त्यो मेकअप गरेको केही फाइदै नभए जस्तो भएको कि। हेर्नु न, यस्तो पसिना आएर पसिनै पसिना भएर बेबीलाई फेरि अलिअलि खानपिन गराएर मात्र हिँड्नु थालेको नि त म। अनि मेकअप गरेर उसलाई खिलाइ पिलाइ गरेर हिँड्दाखेरि त पसिनै पसिना भएर त बाहिर चाहिँ उता पानी परेको भएर फेरि सबैजना आइसक्नुभयो, ढिला पनि भयो भन्दै सबैजना कराइरहनु भएको थियो। बाहिर चाहिँ यति झ्याङ झ्याङ झुङझुङ हल्ला भइरहेको थियो। अनि मैले चाहिँ यो भोइस ओभर गर्नै पर्ने भयो क्या साथीहरू। यो चाहिँ हो मेरो फाइनल लुक है। यस्तो गर्मी भइरहेको थियो, बेबीलाई सम्हाल्नुपर्छ भनेर मैले चाहिँ यो खासमा यो हेयर स्टाइल गरेको के साथीहरू, अगाडि बाल नआओस् भनेर। यस्तो सपक्क गऱ्यो भने चाहिँ गर्मी भएको फिल हुँदैन नि त। सबैजना बाहिर हुनुहुन्छ, बाहिर भेटौँ है त साथीहरू।
आजा, फुपू सबैजना रेडी भइसक्नु भएको छ। अब चाहिँ जानु आँट्यो। तिमी यता फर्क्यौ न, के हो र? भाइहरू पनि छ, बाबा पनि हुनुहुन्छ, म छु यता। साथीहरू, पानी परिराखेको छ। हामी चाहिँ आज घरमा होइन, उतापट्टि समाज घरमा भोज खान हिँडेको। सबै गइसक्नुभयो, अब हामी चाहिँ तालासाला लाएर हिँडेको। साथीहरू, हामी चाहिँ समाज घर पनि आइपुग्नु लागिसक्यौँ। हामी चाहिँ अलिक ढिला भयो है। उहाँ आज्याहरू दिदीहरू सबैजना पार्लर जानुभएको थियो नि त। हामी आफै निस्किन पनि एकदमै टाइम लाग्यो। अब यहाँ अगाडि नै छ समाजघर, त्यहाँ पुगेर त्यहाँ के के भइराखेको छ, आज भोज पनि खाइन्छ। त्यस पछाडि अहिले टाइम भयो भने चाहिँ हामी चाहिँ यही बाटो घर फर्किन्छौँ होला। के के हुन्छ हेर्दै जानुहोस् साथीहरू। उता चाहिँ बिचरा बाबालाई कति झ्याउ भइरहेको छ, बाबुलाई बोक्दै। बाबा, बाबुलाई हिँडाल्नु न, हिँडालिदिनु एकछिन, हिँड्छ।
हिँड बाबा, म उचाल्न सक्दैन।
हेलो गाइज, पछाडिको गाइजहरू त पछाडि, धेरै पछाडि भयो क्या हो। Bye bye. पानी परेर। पानी परेर यहाँ त अहिले त कस्तो तिज लागे जस्तै देखेको छ, झिली र मिली साडी लगाएको देख्दाखेरि चाहिँ।
फाइनली हामी चाहिँ भोज भएको लोकेसनमा पनि आइपुगेका थियौँ। यो चाहिँ थियो गुरुङ तमु समाज भवन। यो बोर्डमा देख्न सक्नुहुनेछ हाम्रो एकदमै newly married couple Madan weds Dipika, हाम्रो दाइ र दिदीको चाहिँ फोटो मजाले राख्नु भएको रहेछ है इन्ट्री गेटमा। हामी चाहिँ भित्र पस्यौँ, भित्र हेरेको सबैजना रमाइलो गर्दै नाचगान गर्दै बस्नुभएको रहेछ है। कोही भित्र खानासाना खाइराख्नु भएको थियो। त्यस पछाडि यता साइडमा चाहिँ फोटो सेसन टिकाटालो यताउता भइरहेको थियो। अनि यहाँ भने यो ग्रुप चाहिँ हाम्रो लग्यु लामा चेलीबेटी दिदीबहिनीको ग्रुपहरू हो। उहाँ सरितासँग पनि भेट भयो है, उहाँ सबैजनासँग भेट भयो। त्यस पछाडि यहाँ चाहिँ अब सबैले पैसा दिनुपर्ने हुन्छ हाम्रो दिदीबहिनीहरूको ग्रुपको। सबैजनाले चाहिँ हजार हजार उठाएर अब कति भएको छ त्यो त म अहिले तपाईँहरूलाई एकछिनमा जानकारी दिनेछु है। त्यस पछाडि म चाहिँ पुगेँ मेरो तर्फबाट दिनुपर्ने पैसाहरू, यानि कि मेरो सानो फुपूको अनि मेरो आफ्नै दिदीको अनि मेरो गरेर तिनजनाको 3000 जति मैले बुझाएँ। सबैजनाको पैसा जम्मा भइसके पछाडि चाहिँ हामीले पैसा मजाले सजाएर दिनेछौँ। गेस्टहरू चाहिँ आउँदै जाँदै हुनुहुन्थ्यो अनि म्युजिक चाहिँ यति धेरै बजेको थियो कि मैले चाहिँ रियल साउन्ड राख्नै पाइनँ कि साथीहरू। अनि हामी चाहिँ एकछिन बसेर कुराकानी गऱ्यौँ। गाउँदेखि चाहिँ बाबाको दाजुभाइहरू पनि सबैजना आउनुभएको थियो अनि सबैजनासँग भेटघाट गऱ्यौँ। हामी त्यहाँ पुग्ने बेलामा चाहिँ आधा गेस्टहरूले चाहिँ खाइसक्नु भएको थियो र हामीलाई पनि एकदमै धेरै भोक लागिसकेको थियो कि हामी पनि घरबाट एकदमै लेट आइपुग्यौँ। 2 बजेतिर हामी यहाँनिर एटेन्ड भएको थियौँ साथीहरू। त्यही भएर हामी पनि खाना लिनको लागि हिँड्यौँ।
चाहिँ खानासाना खाएर एकछिन बसिरहेका थियौँ। लग्यु लामा दिदीबहिनी चेलीबेटीहरूकोबाट चाहिँ पैसा सबैजनाको जम्मा भइसक्यो भन्नुभयो। त्यस पछाडि चाहिँ सबैजना ग्रुपमा गएर दाइ र दिदीलाई यसरी थालीमा सजाएर हामीले चाहिँ दिएका थियौँ। यो भोजमा जति पनि उपस्थित हुनुभएको मात्र नभएर जो जो हुनुहुन्न, जो जो उपस्थित हुनु भएन, उहाँहरूको तर्फबाट पनि सबैजनाले पठाइदिनु भएको थियो। दाई, दिदी, फुपू, पुसाइँ सबैजनालाई चाहिँ बिचमा राखेर हामीले चाहिँ यो पैसा सबैको हात यसरी छोएर हस्तान्तरण गऱ्यौँ।
कति हो टोटल? यहाँ पछाडि लेखा होला। ए, हाम्रो लग्यु लामा चेलीबेटीबाट चाहिँ 51,000।
51,000। अनि
51,000 उठेको छ।
अनि गएको हो के।
रमाइलो गर्दै हामी चाहिँ साँझको 7-8 बजीसम्म यहीँ रमाइलो गर्दै थियौँ। यस पछाडि चाहिँ मैले कुनै पनि भिडियोहरू चाहिँ क्याप्चर गर्न पाइनँ, किनभने मेरो मोबाइल चाहिँ स्विच अफ भएको थियो। त्यस पछाडि चाहिँ हामी खानासाना खाएर घर फर्क्यौँ। अनि फेरि हामी चाहिँ यति थकित भएको थियौँ कि कुनै भिडियो बनाउनै सकिनँ मैले।
साथीहरू, अब हामी चाहिँ घर फर्किन लागेको। हिजो चाहिँ अब हतार हतार भयो उताबाट आउँदाखेरि, अनि थकाइ पनि भयो, त्यही भएर भिडियो एन्ड गर्न सकिनँ। यही भिडियो चाहिँ अब म यहाँनिर कन्टिन्यू गरेको। सबैजना रसमा हुनुहुन्छ।
त्यसको भोलिपल्ट चाहिँ हामी सबैजना घर फर्किनको लागि चाहिँ निस्किएका थियौँ।
सहयोग अब तिमीहरू गर्ने र नगर्ने, सम्झिएर र नसम्झिने तिमीहरू है। अब राम्रोसँग कहिले कहिले अब यसो उता नै आइज, लिएर आइज नानीलाई है।
भेटाउन लिएर आउनु हाम्रोतिर पनि।
अँ।
अब चिनाउनु पर्छ। ल, अब हामी चाहिँ ल सबैजना घरतिर फर्किन आँटेको। ल पुसाइ, ल बस्नु ल, बाई। एकदमै खुसी लाग्यो। बाई बाई दिदी, नाइस टु मिट you. ल, अब पछि अब कहिले हो भेट हुने? अब सबैजना चाहिँ हिँड्नु लागेको। ल जाम हिँड्नु, ल जाम जाम जाम। बिहान बिहानै पानी परेर फेरि।
पर्दैन हौ, मैले बच्चाहरूलाई दिएकै छैन।
ल फुपू, बाई। ल, एकदमै धेरै रमाइलो भयो, खुसी लाग्यो है।
मलाई पनि खुसी लाग्यो।
ल दिदी बस्नु ल। ल हुन्छ। मदन दाई, ल bye. Again congratulation, happy married life.
एकदमै खुसी लाग्यो, धन्यवाद।
ल। न्युली म्यारिड कपल। ल राम्रोसँग खुसियाली साथ बस्नु है। ल त्यही, मेरो त अरू के भन्नु र, म हजुरभन्दा सानो मान्छे। ल गयौँ है।
भिडियो एन्ड गर्नुभन्दा पहिला फेरि पनि दाइ र दिदीलाई कङ्ग्रेचुलेसन, ह्याप्पी म्यारिड लाइफ। अनि फुपू पुसाइँ सबैजनालाई चाहिँ धेरै धेरै धन्यवाद, हामीलाई इन्भाइट गर्नुभयो। हामी पनि आएर यसरी रमाइलो साथ सबैजना इष्टमित्रहरूसँग भेटघाट गरेर रमाइलो गर्न पायौँ। त्यही हो साथीहरू, आजको भिडियो चाहिँ के कस्तो भयो प्लिज कमेन्ट गर्न सक्नुहुनेछ। अनि जाँदा जाँदै तपाईँहरूले पनि कमेन्टमा ह्याप्पी म्यारिड लाइफ, कङ्ग्रेचुलेसन आफ्नो सो इच्छा लेख्न सक्नुहुनेछ भन्दै आजको लागि चाहिँ यति नै। See you in next video and don't forget to like, share and subscribe to my channel. Bye bye.